नेपालमा मुद्रा तथा बैंकिङ विकास। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन भएको इतिहास भेटिन्छ? मानदेव। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। 8औं शताब्दीमा नेपालका कुन राजाले कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भनिन्छ? गुणकामदेव। 8औं शताब्दीको अन्त्यतिर काठमाडौँ र भक्तपुरका सम्पूर्ण जनतालाई ऋणमुक्त तुल्याई नेपाल सम्बत चलाउने प्रसिद्ध व्यापारी को थिए? शङ्करधर शाक्य। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिवदेव। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्नमल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। नेपालमा वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सार विभागको स्थापनापछि मात्रै भएको हो। टक्सार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1989मा। नेपालमा वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सार विभागको स्थापनापछि मात्रै भएको हो। टक्सार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1989मा। सुन चाँदी तथा जवाहरात धितो। सुन चाँदी तथा जवाहरात धितो लिएर कर्जा प्रवाह गर्ने संस्थाको रूपमा तेजारथ अड्डाको स्थापना गर्ने को हुन्? प्रधानमन्त्री रणदीप सिंह। तेजारथ अड्डाले वार्षिक कति प्रतिशत ब्याज दरमा जनसाधारणलाई कर्जा प्रवाह गर्दथ्यो? 5%। नेपालमा सबैभन्दा आधुनिक बैंक कुन हो? Nepal bank limited. Nepal bank लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपाल बैंक लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत गरिएको थियो? नेपाल बैंक कानुन 1994। नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवनबाट। नेपाल बैंक लिमिटेडको स्थापना नेपाल सरकारको र सर्वसाधारणको कति कति प्रतिशत लगानी सहभागितामा गरिएको थियो? नेपाल सरकारको 51% र सर्वसाधारणको 49% लगानीमा। स्थापनाकालमा नेपाल बैंक लिमिटेडको अधिकृत पुँजी, निष्कासित पुँजी, जारी पुँजी र चुक्ता पुँजी कति कति थियो? अधिकृत पुँजी रु 1 करोड, जारी पुँजी रु 25 लाख र चुक्ता पुँजी रु 8,42,000। नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कुन निकायबाट भएको हो? सदर मुलुकी खाना। नेपालमा सदर मुलुकी खानाबाट कागजी नोटको निष्कासन सर्वप्रथम कहिले गरिएको थियो? विक्रम सम्वत 2002 आश्विन 1 गते। सदर मुलुकी खानाद्वारा विक्रम सम्वत 2002 आश्विन 1 गते प्रथम पटक कागजी नोट निष्कासन गर्दा कति कति दरका नोटहरू निष्कासन गरिएका थिए? 1 रु 1, 5, 10 र 100 का नोटहरू। नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? विक्रम सम्वत 2016 फाल्गुन 7 देखि। विक्रम सम्वत 2016 फाल्गुन 7 मा नेपाल राष्ट्र बैंकद्वारा नोट निष्कासन गर्दा के कति दरका नोटहरू निष्कासन गरिएका थिए? रु 1, 5, 10 र 100 दरका नोटहरू। नेपाल राष्ट्र बैंकले रु 1000 को दरको नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2026 वैशाख 14 गते। नेपाल राष्ट्र बैंकले रु 500 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2027 जेठ 30 मा। नेपाल राष्ट्र बैंकले रु 50 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2034 वैशाख 14 गते। नेपाल राष्ट्र बैंकले रु 2 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2038 वैशाख 18 गते। नेपाल राष्ट्र बैंकले रु 20 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2039 कार्तिक 22 गते। नेपाल राष्ट्र बैंकले रु 50 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2052 चैत्र 28 मा। नेपाल राष्ट्र बैंकले रु 25 को नोट सर्वप्रथम कहिले निष्कासन गरेको हो? विक्रम सम्वत 2052 चैत्र 29 गते।
हाल नेपालमा कति प्रकारका दरका नोटहरू प्रचलनमा रहेका छन्? 11 प्रकारका। नेपाल राष्ट्र बैंकले सबैभन्दा पछि निष्कासन गरेको नोट कुन दरको हो? रु 25 को। नेपाली नोटमा राजाको फोटो र श्रीपेचको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2063 माघ 25 गते। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेचको सट्टा हाल के छाप्ने गरिएको छ? सगरमाथाको चित्र। श्री 5 को सरकारको सट्टामा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन गरिएको हो? विक्रम सम्वत 2063 असोज 6 मा। नेपालको केन्द्रीय मौद्रिक अधिकारी कुन निकाय हो? नेपाल राष्ट्र बैंक। नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम NIDC। नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 मा। सरकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी बैंक ऐन 2019। नेपालमा निष्कासित नोटका दरहरू र निष्कासन मिति। नोटका दरहरू रु 1, 5, 10 र 100। निष्कासन मिति विक्रम सम्वत 2002 असोज 1। निष्कासन गर्ने निकाय सदर मुलुकी खाना। रु 1, 5, 10 र 100 का नोट। निष्कासन मिति 2016 फाल्गुन 7, नेपाल राष्ट्र बैंक। रु 1000 को विक्रम सम्वत 2026 वैशाख 14, नेपाल राष्ट्र बैंक। रु 500 को विक्रम सम्वत 2027 जेठ 30, नेपाल राष्ट्र बैंक। रु 50 को विक्रम सम्वत 2034 वैशाख 14, नेपाल राष्ट्र बैंक। रु 2 को विक्रम सम्वत 2038 वैशाख 14, नेपाल राष्ट्र बैंक। रु 20 को विक्रम सम्वत 2039 कार्तिक 22, नेपाल राष्ट्र बैंक। रु 250 को विक्रम सम्वत 2052 चैत्र 28, नेपाल राष्ट्र बैंक। 25 रु 25 को विक्रम सम्वत 2052 चैत्र 29, नेपाल राष्ट्र बैंक। नेपाली नोटमा अङ्कित विभिन्न जनावरहरू। रु 1 मा कस्तुरी, रु 2 मा चितुवा, रु 5 मा चौरी गाई, रु 10 मा जरायो, रु 20 मा हरिण, रु 25 मा गाई, रु 50 मा भेडा, रु 100 मा गैंडा, रु 250 मा गाई, रु 500 मा बाघ, रु 1000 मा हात्ती। NIDC को पूरा रूप के हो? National industrial development corporation. नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2016 असार 1 मा। नेपाल औद्योगिक विकास निगमको स्थापना कुन कानुन अन्तर्गत गरिएको हो? नेपाल औद्योगिक विकास नियम ऐन 2016। सहकारी बैंक स्थापना गर्दा यसको चुक्ता पुँजी कति थियो? रु 50 लाख। सहकारी बैंकलाई प्रतिस्थापित गरी कृषि विकास बैंकको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2024 माघ 7 मा। तत्कालीन भूमि विकास बैंक र सहकारी बैंक समेत गाविस स्थापना गरिएको बैंक कुन हो? कृषि विकास बैंक ADB। कृषि विकास बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? कृषि विकास बैंक ऐन 2024। कृषि विकास बैंक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? रु 1 करोड। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? Nepal bank limited. नेपालको दोस्रो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2022 माघ 10 मा। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कुन कानुन बमोजिम भएको थियो? राष्ट्रिय वाणिज्य बैंक ऐन 2021 बमोजिम। राष्ट्रिय वाणिज्य बैंकको स्थापना हुँदा यसको अधिकृत पुँजी कति थियो? रु 1 करोड। राष्ट्रिय वाणिज्य बैंक स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत रहेको थियो? 100%, 100%। नेपालमा बैंकिङ व्यवसायलाई अगाडि बढाई सङ्गठनात्मक बैंकिङ प्रणालीको विकास गराउने उद्देश्यले बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले गरियो? विक्रम सम्वत 2025 मा। नेपालको बैंकिङ व्यवसाय प्रणालीमा सरकारी लगानीमा बैंकहरूको विकास गर्ने क्रम कहिलेसम्म कायम रह्यो? विक्रम सम्वत 2041 सम्म।
नेपालको ब्याङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 2041 देखि। विदेशी लगानी र स्वदेशी लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो ब्याङ्क कुन हो? Nepal Arab bank limited. Nepal Arab bank लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2041 असार 29 गते। स्थापना कालमा नेपाल अरब ब्याङ्क लिमिटेडको अधिकृत पुँजी कति थियो? रु 3 करोड। नेपाल अरब ब्याङ्क लिमिटेडमा नेपाली लगानीकर्ताको अतिरिक्त कुन विदेशी ब्याङ्कको लगानी रहेको छ? साउदी अरेबियाको दुबई ब्याङ्क लिमिटेडको। हाल नेपालमा अरब ब्याङ्क लिमिटेडलाई कुन नामले चिनिन्छ? नबिल ब्याङ्क लिमिटेड। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। नेपालमा भूमि प्रणालीमा विकास तथा सुधार गर्नका लागि नेपाल सरकारको पूर्ण सक्रियता र सहभागितामा भूमि सुधार बचत संस्थानको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2022मा। भूमि सुधार तथा बचत संस्थानको उद्देश्य अनुरूप कार्य गर्न नसकेको हुँदा त्यसलाई कहिले विघटन गरी सो संस्थाको सम्पत्ति तथा दायित्व कृषि विकास ब्याङ्कमा गाभिएको हो? विक्रम सम्वत 2030मा। नेपाल इन्डो स्वेज ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 चैत्र 16मा। नेपालमा इन्डो स्वेज ब्याङ्क लिमिटेडको स्थापनामा सहभागिता रहेको विदेशी ब्याङ्क कुन हो? फ्रान्सको ब्याङ्क इन्डो स्वेज। हाल नेपाल इन्डो स्वेज ब्याङ्क लिमिटेडको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? Nepal investment bank limited. Nepal Greenland ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2043। नेपाल ग्रिनल्यान्ड ब्याङ्कको स्थापनामा कुन विदेशी ब्याङ्कको सहभागिता रहेको थियो? लन्डनको ग्रिनल्यान्ड ब्याङ्क। ग्रिनल्यान्ड ब्याङ्कले पछि आफ्नो नामको सेयर कुन ब्याङ्कलाई बिक्री गरेको हो? स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई। नेपाल ग्रिनलेज ब्याङ्क लिमिटेडको नाम परिवर्तन गरी हाल कुन नाम राखिएको छ? Standard Chartered Bank Nepal Limited. पाकिस्तानको हबिब ब्याङ्क लिमिटेड र नेपाली लगानीकर्ताको संयुक्त लगानीमा खोलिएको नेपालको वाणिज्य ब्याङ्क कुन हो? Himalayan bank limited. Himalayan bank लिमिटेडको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2049 माघ 5मा। हिमालयन ब्याङ्क लिमिटेड स्वदेशी तथा विदेशी संयुक्त लगानीमा खोलिएको नेपालको कतिौँ वाणिज्य ब्याङ्क हो? चौथौँ। नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपाल आवास विकास वित्त company limited. Nepal housing development finance company limited. नेपालमा आवास विकास वित्त कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2049 श्रावण 11मा। नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क। पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2049 फागुन 17मा। नेपालमा वित्त कम्पनी र लघु कर्जा प्रवाह गर्ने छुट्टै संस्थाको प्रारम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 2049देखि। बङ्गलादेशको आइएफआइसी ब्याङ्क लिमिटेड र नेपाली लगानीकर्ताको संयुक्त सहभागितामा नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 जेठ 23मा। आइएफआइसी ब्याङ्क लिमिटेडको पुरा रूप के हो? International finance investment and commerce bank limited. भारतको एसबिआई र नेपाली लगानीकर्ताहरूको संयुक्त सहभागितामा नेपाल एसबिआई ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 असार 23मा। एसबिआईको पुरा रूप के हो? State bank of India. भारतको पन्जाब नेसनल ब्याङ्क र नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा खोलिएको नेपालको वाणिज्य ब्याङ्क कुन हो? Everest bank limited. Everest bank लिमिटेडको स्थापना कहिले भएको हो? एभरेस्ट ब्याङ्क लिमिटेडको स्थापना 2051 कार्तिक 1मा। थाइल्यान्डको सिएसआइएम कमर्सियल ब्याङ्क र नेपाली लगानीकर्ताहरूको संयुक्त रूपमा लगानीमा स्थापित नेपालको वाणिज्य ब्याङ्क कुन हो? Bank of Kathmandu. Bank of काठमाडौँको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2051 फाल्गुन 28मा। श्रीलङ्काको ब्याङ्क अफ सिलोन र नेपाली लगानीकर्ताको संयुक्त सहभागितामा स्थापित नेपालको ब्याङ्क अफ सिलोनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2051 फागुन 28मा।
विक्रम सम्वत 2053 आश्विन 28मा। नेपाल बैंक अफ सिलोनको नाम परिवर्तन गरी हाल के नाम राखिएको छ? Nepal Credit and Commerce Bank. Nepal वाणिज्य बैंकको पुरानो नाम तथा नयाँ नाम। पुरानो नाम नेपाल अरब बैंक लिमिटेड, हालको नाम Nabil Bank Limited, Nepal Indosuez Bank Limited, Nepal Investment Bank Limited, Nepal Grindlays Bank Limited, Standard Chartered Bank Nepal Limited, Nepal Bank of Ceylon, Nepal Credit and Commerce Bank. लगानी नेपालमा वैदेशिक लगानी समेतमा खोलिएका वाणिज्य बैंक र वैदेशिक लगानीको विवरण। वाणिज्य bank Nabil Bank, Dubai Bank Limited, Saudi Arabia वैदेशिक लगानी। Nepal Investment Bank Limited, Bank Indo Suez France, Standard Chartered Bank Limited, Grindlays Bank Limited बेलायत, Himalayan Bank Limited, Habib Bank Limited Pakistan, Nepal Bangladesh Bank Limited, IFIC Bank Limited Bangladesh, SBI Bank Limited, State Bank of India Bharat, Everest Bank Limited, Punjab National Bank Bharat, Bank of Kathmandu, the SIAM Commercial Bank Thailand, Nepal Credit and Commerce Bank, Bank of Ceylon Sri Lanka. नेपालमा निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएका नेपालको पहिलो वाणिज्य बैंक कुन हो? Lumbini Bank Limited. Lumbini Bank लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साउन 1 मा। नेपाल औद्योगिक तथा वाणिज्य बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साउन 5 मा। हाल बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा कुन कानुन हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 मा। नेपाल राष्ट्र बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 10 17 देखि। कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा फलानाको यति रुपैयाँ खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रतिपत्र, लेटर अफ क्रेडिट, LC। विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझाउँदछ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेक। नेपाल राष्ट्र बैंकको वसलतमा भएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। करेन्सी नोट भन्नाले के बुझिन्छ? नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्का। नेपाल राष्ट्र बैंक कस्तो किसिमको संस्था हो? अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठनिक बैंकिङ संस्था। नेपालमा बैंक नोट निष्कासन, सिक्का निष्कासन गर्ने काम कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय कुन हो? नेपाल राष्ट्र बैंक। नेपालमा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक एवं अन्तिम ऋणदाताको रूपमा कसले काम गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्पर्क एवं सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्दछ? अर्थ मन्त्रालय। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्य रहन्छन्? 7 जना। नेपाल राष्ट्र बैंकमा कतिजना गभर्नर रहने व्यवस्था छ? 1 जना। नेपाल राष्ट्र बैंकमा बढीमा कतिजनासम्म डेप्युटी गभर्नर रहने व्यवस्था छ? 2 जना। गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार र मन्त्री परिषदले। नेपाल राष्ट्र बैंकको सञ्चालकमा कतिजना सञ्चालक रहने व्यवस्था छ? 3 जना। नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्न कसको अध्यक्षतामा एक समिति गठन गर्ने व्यवस्था छ?
अर्थमन्त्रीको अध्यक्षतामा। गभर्नरको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा कुल कति सदस्य रहने व्यवस्था छ? 3 जना। गभर्नरको नियुक्तिको लागि नेपाल सरकार मन्त्रिपरिषद समक्ष सिफारिस गर्दा सिफारिस समितिले कतिजनाको नाम सिफारिस गर्ने व्यवस्था छ? 3 जना। डेप्युटी गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्रिपरिषदले। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? नेपाल सरकार र मन्त्रिपरिषदले। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। नेपाल सरकारले मानसिप देखेमा कार्यालय समाप्त भएको गभर्नरलाई पुनः कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ? एक पटक। नेपाल सरकारले नेपाल राष्ट्रको सञ्चालक समितिको अध्यक्ष को हुन्छ? नेपाल सरकारले मनसिप देखेमा कार्यालय समाप्त भएको नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकलाई पुनः कति पटकसम्मको लागि नियुक्ति गर्न सक्दछ? जतिसुकै पटकका लागि पनि। नेपाल राष्ट्रको सञ्चालक समितिको अध्यक्ष को हुन्छ? गभर्नर। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले सो समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार। नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार। नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनभन्दा सामान्यतया कति समय अगावै उक्त गभर्नरको पद नियुक्ति गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था छ? एक महिना अगावै। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक महिनाको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? एक पटक। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक महिनाको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? एक पटक। नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न सञ्चालक समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्था समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर। नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा कसले काम गर्दछ? गभर्नरले तोकेको नेपाल राष्ट्र ब्याङ्कको एकजना वरिष्ठ अधिकृत। नेपाल राष्ट्र ब्याङ्कको मूलधन पुँजी कति रहेको छ? 1 अर्ब। नेपाल राष्ट्र ब्याङ्कको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? सञ्चालक समितिले। नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई छ? नेपाल राष्ट्र ब्याङ्क। नेपालको मौद्रिक एकाइ के हुने व्यवस्था छ? रुपैयाँ। नेपालको विदेशी विनिमय सम्बन्धी नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने, गराउने पूर्ण अधिकार कसलाई छ? नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक आर्थिक वर्षको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र नेपाल सरकारमा पेश गर्नु पर्दछ? 4 महिनाभित्र। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? हिमाल शमशेर जबरा। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षक कसले गर्दछ? महालेखा परीक्षकले। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा लिखित कसुर गर्ने व्यक्तिलाई उक्त कसुरसँग सम्बन्धित बिगो जफत गरी के को कति जरिवाना तथा कैद सजाय हुने व्यवस्था छ? बिगोको 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा उल्लेखित कसुर गर्ने व्यक्तिलाई उक्त कसुरसँग सम्बन्धित बिगो कायम गर्न नसकिने अवस्था भएमा निजलाई के कस्तो सजाय हुने व्यवस्था छ? कसुरको मात्रा हेरी बढीमा रु 10 लाखसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले खारेज गरेका ऐन कुन कुन हुन्? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040। हाल नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को हुनुहुन्छ? डाक्टर चिरञ्जीवी नेपाल। सहकारी, कृषि, उद्योग वा अरू यस्तै खास उद्देश्यको निमित्त भनी तोकिएको ब्याङ्क बाहेक मुद्रा सटही गर्ने, निक्षेप स्वीकार गर्ने, कर्जा दिने तथा वाणिज्य सम्बन्धी कारोबार गर्ने ब्याङ्कलाई के भनिन्छ? वाणिज्य ब्याङ्क। वाणिज्य ब्याङ्क ऐन 2031 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2031 7/5 देखि। निक्षेप भन्नाले के बुझिन्छ? ब्याङ्क वा वित्तीय संस्थाको चल्ती, बचत वा मुद्दती खातामा जम्मा गरिने रकम।
वाणिज्य बैंकहरू दर्ता गर्दा कुन ऐन बमोजिम गरिन्छ? कम्पनी ऐन। वाणिज्य बैंक कस्तो कम्पनी मानिन्छ? Limited company. वाणिज्य बैंकको सञ्चालक समितिमा बढीमा कति सञ्चालक हुन्छन्? 9 जना। वाणिज्य बैंकको पुँजी सामान्यतया कुन सेयरले मात्र बनेको हुनु पर्ने व्यवस्था छ? साधारण सेयर। वाणिज्य बैंकको सञ्चालक समितिको बैठक अब कति अवधिमा कम्तीमा एक पटक वा एक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? क्रमशः 2 महिनामा एक पटक हुने गरी कम्तीमा एक वर्षमा 12 पटक। वाणिज्य बैंकको सञ्चालक समितिको गणपूरक सङ्ख्या कति तोकिएको छ? कम्तीमा 25% भन्दा बढी सञ्चालकहरू। वाणिज्य बैंकको भुक्तानी पुँजी कति रकम भन्दा कम हुन नहुने व्यवस्था छ? 3 करोड। वाणिज्य बैंक भुक्तानी पुँजी निकासित पुँजीको कति भन्दा कम हुनु हुँदैन? आधा। निष्कासित पुँजी अधिकृत पुँजीको कति भन्दा कम हुनु हुँदैन? आधा। फलाना मितिमा वा मागेको बखत सो पत्र लेखिएको वा कुनै खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरी दिइएको लिखितलाई के भनिन्छ? प्रतिज्ञा पत्र। कृषि, सरकार, सहकारी, उद्योग वा अन्य कुनै खास आर्थिक प्रयोजनका लागि कर्जा दिने वा सर्वसाधारण जनताबाट निक्षेप सङ्कलन गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थालाई के भनिन्छ? वित्तीय संस्था। नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? 2040 देखि। धितो पत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? 2041। व्यापारिक क्षेत्रको बोल कबोल प्रथाको अन्त्य कहिले गरियो? विक्रम सम्वत 2050। चालु खातामा नेपाली रुपैयाँको आंशिक परिवर्त्यता कहिले गरिएको थियो? 2048 फागुनमा। चालु खाता नेपाली रुपैयाँको पूर्ण परिवर्त्यता कहिले गरिएको थियो? 2049 सालमा। नेपालमा निर्यात र पर्यटनबाट आर्जित आयको 100% विदेशी मुद्रामा खाता खोल्न सक्ने व्यवस्था कहिलेदेखि गरियो? विक्रम सम्वत 2050 फागुनदेखि। BASCL केसँग सम्बन्धित छ? बैंकिङ क्षेत्र। जनता बैंक लिमिटेडको स्थापना कहिले भयो? विक्रम सम्वत 2066 चैत्र 23 गते। विक्रम सम्वत 2073 72-73 चैत्र मसान्तसम्म नेपालमा वाणिज्य बैंकहरूको शाखाहरूको कुल सङ्ख्या कति रहेको छ? 1806। विक्रम सम्वत 2073 2072-73 चैत्र मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरू क, ख, ग वर्गको कुल शाखा सङ्ख्या कति रहेको थियो? 2864 वटा। स्थापना कालमा विदेशी स्वदेशी लगानी वा विदेशी लगानीको संयुक्त स्वामित्वमा स्थापना भई हाल विदेशी वा हाल स्थापनाकाल स्वदेशी लगानी र विदेशी लगानीको संयुक्त स्वामित्वमा स्थापना भई हाल स्वदेशी स्वामित्व मात्रै कायम रहन पुगेको नेपालका वाणिज्य बैंकहरूको सङ्ख्या कति छ? 5वटा। हाल नेपालमा रहेका वाणिज्य बैंकहरूमध्ये कतिवटा बैंकहरू विदेशी लगानीमा कायम रहेका छन्? 4वटा। हाल स्वदेशी लगानी र विदेशी लगानीमा रहेका 4वटा वाणिज्य बैंकहरू कुन कुन हुन्? Everest Bank Limited, Standard Chartered Bank Limited, Himalayan Bank Limited र नेपाल SBI bank. 2073 असारसम्ममा नेपालमा स्थापना भएका वाणिज्य बैंक क वर्गका वित्तीय संस्थाको सङ्ख्या कति पुगेको छ? 28। 2072 चैत्रसम्ममा नेपालमा स्थापना भएका विकास बैंकहरू ख वर्गका वित्तीय संस्थाहरूको सङ्ख्या कति पुगेको छ? 72। 2072 चैत्रसम्ममा नेपालमा स्थापना भएका वित्तीय कम्पनीहरू ग वर्गका वित्तीय संस्थाहरूको सङ्ख्या कति पुगेको छ? 46। 2072 चैत्रसम्ममा नेपालमा स्थापना भएका लघु वित्त सम्बन्धी कारोबार गर्ने ग्रामीण विकास बैंक लगायत निजी क्षेत्रमा लघु वित्त विकास बैंक घ वर्गका वित्तीय संस्थाको सङ्ख्या कति पुगेको छ? 41। 2072 चैत्रसम्ममा नेपाल राष्ट्र बैंकबाट सीमित बैंकिङ कारोबार गर्न स्वीकृति प्राप्त गरी सञ्चालनमा रहेका वित्तीय सहकारी संस्थाहरू कति छन्? 15वटा। नेपालका ग्रामीण विकास बैंक सम्बन्धी विवरण।
पूर्वाञ्चल ग्रामीण विकास बैंक विक्रम सम्वत 2049। सुदूरपश्चिमाञ्चल ग्रामीण विकास बैंक विक्रम सम्वत 2049। पश्चिमाञ्चल ग्रामीण विकास बैंक विक्रम सम्वत 2051। मध्य पश्चिमाञ्चल ग्रामीण विकास बैंक 2051। मध्यमाञ्चल ग्रामीण विकास बैंक विक्रम सम्वत 2053। 2072 चैत्रसम्ममा नेपाल राष्ट्र बैंकबाट सीमित बैंकिङ कारोबार गर्न स्वीकृति प्राप्त गरी सञ्चालनमा रहेका वित्तीय गैर सरकारी संस्था लघुवित्त कारोबार गर्ने कति छन्? 27वटा। नेपालमा 5 विकास क्षेत्रमा स्थापित ग्रामीण विकास बैंकहरूको सङ्ख्या कति रहेको छ? 5। नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक हो भने पछिल्लो ग्रामीण विकास बैंक कुन हो? मध्यमाञ्चल ग्रामीण विकास बैंक। ग्रामीण विकास बैंकमा कसको स्वामित्व रहेको छ? नेपाल सरकार र नेपाल राष्ट्र बैंकको। 2072 असार मसान्तसम्ममा नेपालमा सञ्चालित बीमा कम्पनीहरूको सङ्ख्या कति पुगेको छ? 26। निक्षेप तथा कर्जा सुरक्षा निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2031। नेपालमा केन्द्रीय बैंक तथा वाणिज्य बैंकहरूको सुधारका लागि सञ्चालित गरिएको कार्यक्रम कुन हो? वित्तीय क्षेत्र सुधार कार्यक्रम। नेपाल सरकारले वित्तीय क्षेत्र सुधार सम्बन्धी रणनीति पत्र जारी गरी सुधार कार्यक्रमलाई कहिलेदेखि अगाडि बढाएको हो? विक्रम सम्वत 2057 मङ्सिरदेखि। वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य के रहेको छ? मुलुकको वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी, कुशल र व्यावसायिक बनाई आर्थिक विकासको लगानी उक्त क्षेत्रको भूमिका सुदृढ गराउने। वित्तीय क्षेत्र सुधार कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? विश्व बैंक र बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग DFID। वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याइएका तीनवटा मुख्य कार्यक्रमहरू कुन कुन हुन्? 1. नेपाल राष्ट्र बैंकको सुदृढीकरण। 2. नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको पुनर्संरचना। 3. वित्तीय क्षेत्रको क्षमता अभिवृद्धि। बैंक तथा वित्तीय संस्था सम्बन्धमा व्यवस्था गरिएको नेपालको प्रचलित ऐन कुन हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2063 साउन 16 गतेदेखि। 2072 चैत्र मसान्तसम्ममा नेपालमा का विकास बैंकहरूको शाखाको कुल सङ्ख्या कति रहेको छ? 856। 2072 चैत्र मसान्तसम्ममा नेपालका वित्तीय कम्पनीको शाखा कुल सङ्ख्या कति पुगेको छ? 202। नेपालका वाणिज्य बैंकहरूको विवरण। 1. नेपाल बैंक लिमिटेड 1994 7 महिना 30 गते, धर्मपथ, काठमाडौँ। 2. राष्ट्रिय वाणिज्य बैंक 2022 10/10, सिंहदरबार प्लाजा, काठमाडौँ। 3. कृषि विकास बैंक 2024 10/7, रामशाहपथ, काठमाडौँ। 4. नबिल बैंक 2041 3/29, कान्तिपथ, काठमाडौँ। 5. नेपाल इन्भेस्टमेन्ट बैंक 2042 11/26, दरबार मार्ग, काठमाडौँ। 6. स्ट्यान्डर्ड चार्टर बैंक नेपाल 2043 10/16, नयाँ बानेश्वर, काठमाडौँ। 7. हिमालयन बैंक लिमिटेड 2049 10/5, कमलादी, काठमाडौँ। 8. नेपाल SBI bank limited 2050 3/23, Hattisar, Kathmandu. 9. Nepal Bangladesh bank 2051 2/23, Kamaladi, Kathmandu. 10. Everest bank limited 2051 7/1, Lazimpat, Kathmandu. 11. Nepal credit and commerce bank limited 2053 6/28, Siddharthnagar, Rupandehi. 12. Kumari bank limited 2057 12/21, Darbar Marg, Kathmandu. 13. Laxmi bank limited 2058 12/21, Hattisar, Kathmandu. 14. Citizens bank international limited 2064 1/7, Kamaladi, Kathmandu. 15. Prime commercial bank limited 2064 6/7, Naya Sadak, Kathmandu. 16. Sunrise bank 2064 6/25, Gairidhara, Kathmandu. 17. Janata bank limited 2066 12/23, Nepal Naya Baneshwar, Kathmandu. 18. Mega bank limited 2067 4/7, Kantipur, Kathmandu. 19. Century commercial bank 2067 11/26, Putali Sadak, Kathmandu. 20. Sanima bank limited 2068 11/3, Nagpokhari, Kathmandu. 21. Machhapuchhre bank limited 2069 3/25, Prithvichowk, Kathmandu, Pokhara. 22. NIC Asia bank 2070 3/16, Thapathali, Kathmandu. 23. Global IME bank limited 2070 12/26, Panipokhari, Kathmandu. 24. Civil bank limited 2071 1/1, Kamaladi, Kathmandu. 25. NMB bank limited 2072 2/1, Babarmahal, Kathmandu. 26. Prabhu bank limited 2072 10/29, Babarmahal, Kathmandu.
27 Siddhartha bank limited 2073 3/7 Syati 4 Kathmandu. 28 bank of Kathmandu Lumbini 2073 3/30 Kamaladi Kathmandu.